हे खुसी हुनु भए नि हजुर जा, भए नि हजुर जा, मिठो राम्रो चाहिँदैन हजुर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे नयाँ जीवन फेर्नु छ हामीले, फेर्नु छ हामीले, फुर्सद पाउन्न आजकल त कामले नि, रुँदै रुँदै जान्छु मेलाइमा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा फेर्नु छ।
नमस्कार, गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को यो सेमी फाइनल राउन्डमा यहाँहरू सबैलाई स्वागत गर्दछु। लोकदोहोरी प्रतियोगिता सिजन 1 को प्रत्यक्ष प्रसारण गोर्खाली भोइसको युट्युब च्यानल, फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, साथै विश्वका विभिन्न क्षेत्रबाट, विभिन्न देशबाट हेरिरहनुभएका दर्शकवृन्द, यहाँलाई सबैहरूलाई हृदयदेखि नै नमन गर्दै पुनः स्वागत गर्न चाहन्छु। हाम्रो समाज विविध विविध जनजातिको आफ्नै भाषा, भेष, रहनसहन, धर्म, संस्कृति जो हाम्रो समाज र राष्ट्रको पहिचानको रूपमा रहेको छ। गीत, सङ्गीत, संस्कृति मार्फत त्यस्ता कला र कलाकारको उजागर गर्ने हेतुले यस लोकदोहोरी प्रतियोगिता आयोजना गरिएको छ र यो लोकदोहोरी प्रतियोगिता गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूको साथ, प्रतिक्रिया, अमूल्य समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई उच्च सम्मान गर्दै म कार्यक्रम प्रस्तोता कमल पन्थीको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउनुहोस्, आजको कार्यक्रममा स्वागत गरौँ वरिष्ठ कलाकार, लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष एवं वरिष्ठ लोकस्रष्टा चन्द्र शर्मालाई हामी स्वागत गर्न चाहन्छौँ। चन्द्र सरलाई यस कार्यक्रमको शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अत्यन्तै शिष्ट, अत्यन्तै शालीन आदरणीय व्यक्तित्व, आज कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत हुनुभएका आदरणीय कमल पन्थी सर, गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा जोइन हुनुभएका केही अग्रज कलाकारदेखि समकालीन साथीहरूदेखि र केही प्रतिस्पर्धी भाइ बहिनीहरू र विशेष गरी लोकदोहोरी प्रतियोगितात्मक हिसाबले 2039 सालदेखि लोकदोहोरी प्रतियोगिताको उत्पत्ति भएको भन्ने एउटा इतिहास छ। लोकदोहोरी प्रतियोगिताको इतिहास थुप्रै किसिमले, चाहे त्यो मेला महोत्सव, चाडबाड, मेला पर्व जताकतै खालको प्रतियोगिता हुने थुप्रै ठाउँमा हामी प्रतियोगी हुँदै सहभागिता पनि जनाउँदै आएको हो। तर यसरी डिजिटल प्लेटफर्म मार्फत, अनलाइन मार्फत यो प्रतियोगिता आयोजना गर्नुपर्छ, प्रतियोगी कलाकारहरूलाई पनि नेपाली लोकदोहोरीलाई पनि समेट्नुपर्छ भनेर अहोरात्र खट्नुहुने यो गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 मा जो जो आदरणीय व्यक्तित्वहरू, जो जो आयोजकहरू रूपमा रहनु भएको छ, यहाँहरू सम्पूर्ण आयोजकजीहरू लगायत प्रत्यक्ष रूपमा हामीलाई हेर्नुहुने आदरणीय दर्शकहरूलाई सर्वप्रथम म चन्द्र शर्मा, विशेष गरी आज यो टिमले मलाई यति ठुलो गरिमा बोकेको एउटा कार्यक्रम लोकदोहोरी प्रतियोगिता, विशेष गरी 50औंबाट छानेर टप 6 मा सम्म आइपुग्नुभएका प्रतियोगीहरूको बिचमा मलाई शुभकामना मन्तव्य राख्दै परमअतिथि जस्तो यो गरिमामा एउटा ठुलो स्थान दिनुभयो। सबभन्दा पहिला आयोजकज्यूहरूलाई म अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद र हार्दिक आभार नमस्कार टक्राउन चाहन्छु। विशेष गरी थुप्रै, चाहे बुटोलको महोत्सव होस्, चाहे चैतेदेखि चैते दसैँ बागलुङको मेला होस्, चाहे दाङ महोत्सव होस्, चाहे सुदूरपश्चिमको देउडाहरूको सम्मेलनमा होस्, दोहोरी प्रतियोगिता राखेर थुप्रै कलाकारहरू दोहोरी प्रतियोगिता मार्फतबाट आज राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल हुनुभएको इतिहास हामीले पाउँछौँ। प्रतियोगितात्मक हिसाबले दौरा सुरुवालै लाएर दोहोरी गाउने कलाकारहरू चाहे चन्द्र शर्मा, चाहे रमेश बिजी, चाहे भगवान भण्डारी, चाहे प्रजापति पराजुली, चाहे तपाईँको स्वर्गीय नारायण पाण्डे, चाहे स्वर्गीय रफिक मिया, चाहे कोमल ओली जस्ता थुप्रै व्यक्तित्वहरू प्रत्यक्ष दोहोरी गायनमा आफ्नो प्रतिस्पर्धा गरेर आज यो स्थानसम्म हुनुहुन्छ। र आज यहाँहरूले छान्नुभएका 50बाट छान्नुभएका 6 जना प्रतिस्पर्धी भाइ बहिनीहरू, यहाँहरूलाई सबभन्दा पहिला तपाईँहरू जुन विजेता नै तपाईँहरू भइसक्नु भएको छ, टप 6 भन्नु नै विजेता हो। तपाईँहरूमा अब हामीले ठुलो एउटा अपेक्षा गरेका छौँ। तपाईँहरूले गाउने गीत, तपाईँहरूले अब अब आउँदाखेरि तपाईँहरू फलानु प्रतियोगिताबाट गोर्खाली भोइस सिजन 1 का विजेता फलानु भनेर अब तपाईँहरू स्टेजमा चढ्दै गर्दा गोर्खाली भोइस अफ लोकदोहोरी प्रतियोगिताका फलानु भनेर भन्दै गर्दा तपाईँहरूको पछाडि अब तपाईँहरू प्रतिस्पर्धी मात्रै होइन, एउटा सिङ्गो ताज पनि तपाईँहरू पहिरेर आउनुहुन्छ। तपाईँहरू सबैलाई पछिल्लो समयमा के अलिकति ट्र्याकभन्दा बाहिर गएर, अलिकति अनुशासनभन्दा बाहिर गएर पनि दोहोरी प्रतियोगिताहरूमा गाएको देखिन्छ। तपाईँहरूले यसलाई शिष्ट र शालीन रूपमा प्रस्तुत गरिदिएर 6 जना मध्येमा 1 जना 2 जना पक्कै पनि प्रथम, दोस्रो, तेस्रो हुने हो। अरू 3 जनालाई पनि आगामी दिनको लागि शुभकामना छ। प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीलाई पनि मेरो व्यक्तिगत रूपमा शुभकामना छ। र यहाँहरूले गरेको यो महान कार्यमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल संस्थागत रूपमा पनि आदरणीय अध्यक्ष रमेश विजीको पनि यहाँहरूलाई म सम्पूर्ण कार्य समिति तर्फबाट पनि यहाँलाई म यो टिमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यक्रममा दोहोरी प्रतिष्ठान यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएर सँगसँगै अगाडि बढ्न जहिले पनि तयार छ। यहाँहरूले यो महान काम गर्नुभएको छ। यो महान कामको लागि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। एउटा लोकदोहोरीको पूर्व अध्यक्षको हैसियतले, लोकदोहोरीमा सङ्घर्ष गर्दै गरेको विद्यार्थीको हैसियतले यो प्रतियोगिता जसले जित्नुहुन्छ यहाँहरू सबैलाई तपाईँहरू लोकदोहोरीको ठुलो गरिमा बोकेर आउनुहुन्छ। यहाँहरूले त्यो गरिमालाई चाहिँ नतोडिदिनु होला। भोलि यहाँहरूलाई शुभकामना दिन अन्य मभन्दा अग्रज कलाकारहरू पनि आउनुहोला। मभन्दा अनुज भाइ, मेरा सहपाठी, मेरा अग्रज दाईहरूले पनि आएर शुभकामना दिएको भन्ने पनि थाहा पाएँ। पुनः एकचोटि तपाईँहरूमाथि हाम्रो ठुलो भरोसा छ। तपाईँहरू यो कार्यक्रममा विजेतालाई मेरो हार्दिक शुभकामना व्यक्त गर्दै आज मैले चाहिँ प्रमुख अतिथि भइरहँदा यसमा प्रतिस्पर्धा गर्नुहुने बहिनी शान्ति मगर र भाइ नारायण पौडेललाई एउटा भाका म यहाँहरूलाई यही भाकामा चाहिँ गाइदिन अनुरोध गर्दछु। सिर्जना बिरे थापा को टिमले एउटा संयोजन गरेको भाका, रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया, रुँदै रुँदै जान्छु मेलैमा सपनीमा नआउन निर्माया, बोल्नै गाह्रो भएको बेलैमा, रुँदै रुँदै जान्छु मेलैमा सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलैमा। यो अत्यन्तै मर्मस्थ गीतमा यहाँहरूले यही विषयवस्तुमा विशेष गरी यो थिमले के भन्छ भने रुँदै रुँदै जान्छु मेलामा मेलैमा सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा सपनामा आएर मलाई नसताऊ, सपनामा आएर मलाई धेरै दुःख नदेऊ, तिमीलाई सम्झी सम्झी म मेलामा जान्छु भन्ने भाकामा शान्ति बहिनी चाहिँ मेलामा जाँदै गर्दा नारायण भाइ चाहिँ सपनामा आएको विषयलाई चाहिँ यहाँहरूले प्रस्तुत गरिदिएर दोहोरी गाइदिनुहुन्छ भन्ने अपेक्षा सहित पुनः एकचोटि अवसर दिनुभयो। कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद चन्द्र शर्मा सरलाई। आजको यस कार्यक्रममा हाम्रा अति नै विशिष्ट अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिलाई स्वागत गरौँ। आजको विशिष्ट अतिथि हुनुहुन्छ जापानबाट हारुहितो नोजु सर। नमस्कार।
नमस्कार।
यसै गरी आजका प्रतियोगी साथीहरूलाई पनि आजको प्रतियोगी साथीहरूलाई स्वागत गरौँ। नारायण शान्तिजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ आजको यो लोकदोहोरी प्रतियोगिता सिजन 1 मा। आजका विशिष्ट अतिथि हुनुहुन्छ हारुहितो नोजु सर, नेपाली भाषा साहित्यको ज्ञाता, एउटा जापानिज नागरिक भएर र नेपाल र नेपालीलाई साह्रै माया गर्ने, सहयोग गर्ने सहयोगी नोजु सरलाई यो प्रतियोगिता लोकदोहोरी प्रतियोगिता सिजन 1 को यो सेमी फाइनल राउन्डमा विशिष्ट अतिथिको रूपमा हामीले स्वागत गरिरहेका छौँ र उहाँले थोरै हाम्रा प्रतियोगी साथीहरूलाई उहाँलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
नमस्कार। यो आजको यो लोक दोहोरी प्रतियोगिता यसरी मलाई पनि अब यो सुन्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ र आजसम्मका यो सम्पूर्ण सहभागीहरू प्रतियोगीहरूलाई पनि मेरो तर्फबाट पनि शुभकामना छ र आजको यो दुईजना यो विशिष्ट कलाकारहरूद्वारा पनि मेरो हार्दिक अब कसरी गाउनु छैन सुन्ने छौँ, सुन्नेछु। जस यहाँहरू दुवैजनालाई तर्फबाट पनि हार्दिक शुभकामना छ।
धेरै धेरै धन्यवाद। हाम्रो आजको विशिष्ट अतिथि हुनुहुन्थ्यो हारुहितो नोजु, जापानिक नागरिक भएर पनि नेपाली भाषा राम्रोसँग बोल्न सक्ने, किनभने उहाँले नेपाली भाषा र साहित्यको ज्ञाताको रूपमा म रुचाउँछु। यति भनिराख्दाखेरि हामी नेपालीहरू पनि जापानमा गएर विभिन्न किसिमका विभिन्न जापानी भाषामा ज्ञाता बन्न पनि सक्छौँ। यसै गरी जापानबाट नेपालमा आएर पनि नेपाली भाषाको ज्ञाता बन्न सक्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै धेरै खुसी लाग्यो। नेपालीले भन्दा पनि मिठो शब्दमा नेपाली बोल्नु हो, यहाँलाई धेरै धेरै धन्यवाद।
र हामीले यहाँले यो दोहोरी प्रतियोगिता सुन्दै जानुहोला भन्ने भन्न पनि म गइरहेको छु। र आजको यो दोहोरी प्रतियोगिताको भाका हाम्रो प्रमुख अतिथिजीले दिइसक्नु भएको छ, रुँदै रुँदै जान्छु मेलैमा। यो रुँदै रुँदै जान्छु मेलैमा भन्ने भाकामा नारायण र शान्तिजीले आजको गीत गाउनुहुनेछ। यो स्रष्टाहरू हुनुहुन्छ सिर्जना बिरही थापा, राजु परियार र विनोद बाजुराली र मन्जु गुरुङजी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै स्वागत गर्छौँ। यो उहाँहरूको यो भाकामा रहेर हाम्रा यी कलाकारहरूले गाएको गीत कतिको न्याय हुन्छ कि हुँदैन, यो त दोहोरी प्रतियोगिताले पक्कै पनि हामी यस पछाडि सुन्ने नै छौँ। र आजको यो रुँदै रुँदै जान्छौँ मेलामा भन्ने भाकामा आजका प्रतियोगीहरू गाउँमा बस्ने श्रीमती र विदेशी भूमिमा जागिरको सिलसिलामा विदेशी भूमिमा रहनुभएको श्रीमानको बिचमा लामो समयसम्म ग्याप पछाडि, लामो समयको अन्तराल पछाडि फोनमा संवाद हुँदैछ। त्यो संवादलाई हामीले गीतको रूपमा सुन्ने सक्नेछौँ, देख्न सक्नेछौँ। हामी प्रतीक्षा गरौँ। आजको यो भाकामा यो विषयवस्तुमा रहेर गीत गाउनुहुनेछ। गीत गाउनु हुन अनुरोध गर्दछु। यो अनुरोध गर्नुभन्दा पहिला थोरै मैले नारायणजी र शान्तिजीलाई विषयवस्तुको कुनै कन्फ्युजन छ कि छैन भनेर सोध्न गइरहेको छु। तपाईँलाई केही कन्फ्युजन छ?
छैन सर।
उहाँहरूलाई प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, सर्वप्रथम त सम्पूर्णलाई दर्शक नमस्कार भन्न चाहन्छु। आज हाम्रो प्रतियोगितामा रुँदै रुँदै जान्छु मेलामा भन्ने भाका परेको छ। विशेष गरेर सम्झिन चाहन्छु त्यसै गीतका सर्जक हुनुहुन्छ विनोद बाजुरली, अनि आदरणीय दाजु गायक हुनुहुन्छ राजु परियार, अनि त्यस्तै गायिका हुनुहुन्छ सिर्जना दिदी। उहाँहरूकै गीतलाई कतिको न्याय गर्न सक्छौँ हामीले, उहाँहरूकै भाका परेको छ, कतिसम्म न्याय गर्न सक्छौँ त्यसै सुरुवात मबाटै गर्न चाहन्छु, गीतको टिका मबाटै सुरुवात गर्न चाहन्छु। हे 24 घन्टा कामैमा झुकेर, कामैमा झुकेर, काममै छु म बोल्दैछु लुकेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। कामैमा झुकेर, कामैमा झुकेर, काममै छु म बोल्दैछु लुकेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे फोन नआउँदा आती यता आती यता, लुक्नु पर्ने के पर्यो बाध्यता, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। आतिन्छु यता, आतिन्छु यता, लुक्नु पर्ने के पर्यो बाध्यता, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे गाह्रो बाटो गर्नलाई काम, गर्नलाई काम, सन्चै हौली कस्ता छन् बाबुआमा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। गर्नलाई काम, गर्नलाई काम, सन्ची हौली कस्ता छन् बाबुआमा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे धेरै गाह्रो भयो कि जस्तो छ, भयो कि जस्तो छ, हामीलाई ठिक छ हजुरलाई कस्तो छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भयो कि जस्तो छ, भयो कि जस्तो छ, हामीलाई ठिक छ हजुरलाई कस्तो छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे माउन परदेश छिरेको, परदेश छिरेको, किन घरकै यादले मन पिरेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। परदेश छिरेको, परदेश छिरेको, किन घरकै यादले मन पिरेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे यो प्यारीकै भरमा पर्नु, भरमा पर्नु, घरतिरको केही पिरै नगर्नु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भरमा पर्नु, भरमा पर्नु, घरतिरको केही पिर नगर्नु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे यता मालिक कराउँछ छिटो घर, कराउँछ छिटो घर, उता साहुवा होला बिलौ घर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
कराउँछ छिटो घर, कराउँछ छिटो घर, उता साहुवा होला दिलो घर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। ए सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे परदेशमा छौ प्यारा मान्छु, छौ प्यारा मान्छु, घरको बेभर सब मैले स्याहार्छु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। छौ प्यारा मान्छु, छौ प्यारा मान्छु, घरको बेभर सब मैले स्याहार्छु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे नयाँ जीवन फेर्नु छ हामीले, फेर्नु छ हामीले, फुर्सद पाउन आजकल त कामले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। फेर्नु छ हामीले, फेर्नु छ हामीले, फुर्सद पाउन आजकल त कामले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे मेरो पिरा नगर पियारा, नगर पियारा, बरु आफै आफ्नो ज्यान स्याहार, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। नगर पियारा, नगर पियारा, बरु आफै आफ्नो ज्यान स्याहार, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे यस्तै रहेछ भागेको खेला, भागेको खेला, दुखीको नि दिन पक्कै फर्केला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भागेको खेला, भागेको खेला, दुखीको नि फर्केला, दुखीको नि दिन पक्कै फर्केला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे पियारीकै मुहारमा हेर, मुहारमा हेर, फर्केला दिन कुनै दिन भनेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मुहारमा हेर, मुहारमा हेर, सुख आउला कुनै दिन भनेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे चार वर्ष कमौला जमौला, कमौला जमौला, फर्कियासी सँगसँगै रमाउला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। कमौला जमौला, कमौला जमौला, फर्कियासी सँगसँगै रमाउला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे मन बुझाउँछु मैले त्यही भनेर, मैले त्यही भनेर, पर्खी बस्छु आउने दिन गनेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मैले त्यही भनेर, मैले त्यही भनेर, पर्खी बस्छु आउने दिन गनेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे चाडबाड आरे खानु, मिठो खानु राम्रो नै लगाउनु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। ख्याल गरे सानो, ख्याल गरे सानो, मिठो खानु राम्रो नै लगाउनु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेला।
हे खुसी हुनु भए नि हजुर जा, भए नि हजुर जा, मिठो राम्रो चाहिँदैन हजुर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। भए नि हजुर जा, भए नि हजुर जा, राम्रो मिठो चाहिँदैन हजुर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे परदेशीको गुनासो धेरै, गुनासो धेरै, बोल्न पनि नपाइने त्यही बेर रुँदै रुँदै जान्छु मेलैमा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। गुनासो धेरै, गुनासो धेरै, बोल्न पनि नपाइने त्यही बेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे त्यसै दुःख मान्नलाई भएन, मान्नलाई भएन, आज भोलि गुनासो केही छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। मान्नलाई भएन, मान्नलाई भएन, आज भोलि गुनासो केही छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे हर्षले काम गर्छु अरू, काम गर्छु अरू, हाम्रो भाग्य यस्तै छ के गरौँ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। काम गर्छु अरू, काम गर्छु अरू, हाम्रो भाग्य यस्तै छ के गरौँ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे हाम्रो खुसी खोसेर लागेसी, खोसेर लागेसी, क्यार्नु प्यारा भाटेले ठगेसी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। खोसेर लागेसी, खोसेर लागेसी, क्यार्नु प्यारा भाटेले ठगेसी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हजुर, सबैमा दर्शन अनि नमस्कार भन्न चाहन्छु। लोकदोहोरी प्रोग्राम सिजन 1 गोर्खाली भोइस भइराखेको पहिलो सिजनमा आजको दिनसम्ममा टप राउन्डसम्ममा आइपुग्न सकेको छु। हजुरहरूको माया अनि सहयोगले गर्दा आज यो ठाउँसम्ममा आइसकेको छु। अझै पनि हजुरहरूले धेरै भोट अनि धेरै माया गरेर अगाडि बढाइदिनुहुन्छ, फाइनलसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजका प्रमुख अतिथिज्यूहरूमा र त्यसपछि गोर्खाली भोइसलाई नमन पनि भन्न चाहन्छु सम्पूर्ण आयोजक टोलीलाई। मलाई योभन्दा अघिल्लो राउन्डमा देख्न चाहनुहुन्छ भने मलाई गोर्खाली भोइसको पेज अनि युट्युबमा गएर गोर्खाली भोइस सब्सक्राइब अनि सेयर कमेन्ट गरेर मलाई अगाडि बढाउन सक्नुहुन्छ। हजुरहरूको मायाले गर्दा नै आजसम्म टप 6मा आइपुगेको छु। आजको दिनबाट भोलिको दिनमा अब पनि धेरै कठिनाइहरू छ मेरो लागि। सबैजनाले मलाई कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नको लागि मलाई कमेन्ट गर्नको लागि ह्याच नारायण ह्याच गोर्खाली भोइस गरेर कमेन्ट गरिदिनु भयो भने धेरै आभारी हुनेछु। सबैजनाले माया गरिदिनु होला। त्यस्तै नामबाट लेख्न चाहनुहुन्न, कन्टेस्टेन्ट नम्बरबाट लेख्नुहुन्छ भने #41 #गोर्खाली भोइस। र सबैभन्दा ठुलो कुरा नबिर्सिनु होला, जुन पेजबाट म अगाडि बढेको छु त्यो पेजलाई सब्सक्राइब अनि फलो गर्न चाहिँ अवश्य पनि नछोड्नु होला। हस् त, धन्यवाद।
हजुर नमस्ते नमस्कार सम्पूर्णमा, जतिले पनि जति पनि देश विदेशबाट यहाँ छरिएर हेर्नु भएको छ सम्पूर्णमा मेरो नमस्ते नमस्कार। र विशेष गरी धेरै धेरै आभारी छु गोर्खाली भोइस आयोजक टिमप्रति र सबैजना जति पनि दर्शकले माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ सबैप्रति एकदमै धेरै आभारी छु। भन्दै मलाई चाहिँ यहाँसम्म आउनलाई हजुरहरूले नै माया गरेर साथ सपोर्ट अनि आशीर्वादले नै यहाँसम्म आएको छु, टप 6मा आएको छु। र मलाई योभन्दा अझै अगाडि देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। मेरो भोट गर्ने तरिका चाहिँ ह्यास गोर्खाली भोइस ह्यासट्याग शान्ति मगर ह्यासट्याग गोर्खाली भोइस गरेर मलाई भोट गर्नुहोला। र मेरो कन्टेस्ट नम्बरबाट भोट गर्नलाई चाहिँ ह्यासट्याग कन्टेस्ट नम्बर चाहिँ मेरो 1 रहेको छ, 1 रहेको छ। ह्यासट्याग गोर्खाली भोइस गरेर एकदमै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
यहाँहरूको दुवैलाई सुमधुर लोक गीत सङ्गीतले गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को सेमी फाइनल राउन्डमा गुन्जायमान गर्नुभएकोमा गोर्खाली भोइस परिवार साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा विशेष अतिथि हुनुहुन्थ्यो, जापानबाट विशेष अतिथिको रूपमा भूमिकामा हुनुहुन्छ हितो सर। उहाँलाई यो कार्यक्रम हेरेर देखेर कस्तो लाग्यो छोटो प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु।
दुवै सर्वप्रथम दुवैजना कलाकारहरूलाई मेरो तर्फबाट यो हार्दिक बधाई पनि दिन चाहन्छु।
उत्कृष्ट जुन गायन जो सुन्ने अवसर पाउँदा मलाई पनि खुसी लाग्यो। अब यहाँहरू दुवैजनाको उत्तरोत्तर प्रगतिको लागि अब दुवैजना जितोस् भन्ने म चाहिरहेको छु। जस यहाँहरू दुवैजनाको उत्तरोत्तर प्रगतिको लागि मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
यहाँको उपस्थिति, अमूल्य समय, हृदयस्पर्शी अभिव्यक्तिको लागि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 का प्रायोजक, सहप्रायोजक अन्य सहयोगी मनहरूको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको निर्णायकहरूमा चिर परिचित कलाकार सूर्य खड्का, टिका सानु र रामचन्द्र चन्दलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको भाका साह्रै मिठो भाका, रुँदै रुँदै जान्छौ मेलैमा भन्ने भाकाका सर्जक, गायक गायिकाहरू जुन हाम्रो सिर्जना बिरही थापा, राजु परियार, विनोद बाजराली र मन्जु गुरुङजी हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। गोर्खाली भोइसको युट्युब च्यानल, फेसबुक पेज विश्वका विभिन्न देशहरूमा प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। गोर्खाली भोइस लोकदोहोरी सिजन 1 लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। गोर्खाली भोइसको युट्युब च्यानल सब्सक्राइब गरी कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया जनाउँदै गर्नुहोला। जाँदा जाँदै विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरू सुरक्षित रहनु भन्दै विभिन्न स्थानमा स्थान अनुसारको शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष म प्रस्तोता कमल पन्थी लगायत कार्यक्रम निर्देशक, निर्माता, संयोजक, प्राविधिक टोलीका विभिन्न हाम्रा साथीहरू, सम्पूर्ण गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को आयोजक टिम यहाँहरू समक्ष बिदा माग्दछौँ। गोर्खाली भोइसको युट्युब च्यानल, फेसबुक पेजहरू हेर्दै गर्नुहोला। हस्त नमस्ते, धेरै धेरै धन्यवाद।
हे गाह्रो बाटो गर्नलाई काम, गर्नलाई काम, सन्चै हौली कस्ता छन् बाबुआमा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। गर्नलाई काम, गर्नलाई काम, सन्ची हौली कस्ता छन् बाबुआमा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे धेरै गाह्रो भयो कि जस्तो छ, भयो कि जस्तो छ, हामीलाई ठिक छ हजुरलाई कस्तो छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा